नमस्कार। जेनजीले हाम्रो देशमा anti corruption, nepo babies, Facebook ban, त्यस्तै सुशासन कायम गर्नुपर्ने मागहरू राख्दै आन्दोलन सुरु गर्यो र त्यो आन्दोलनले व्यक्तिगत प्रपर्टिजहरूदेखि लिएर व्यावसायिक घरानाहरूमा पनि चाहिँ असर गरेको छ, क्षति गरेको छ। सँगसँगै नेताहरूको पनि व्यक्तिगत प्रपर्टिज लगायत राज्यका सम्पत्तिहरूको पनि व्यापक रूपमा क्षति भएको छ। यो सबै कुराहरूको प्रभाव अर्थतन्त्रमा कस्तो पर्ला भन्ने कुराको लागि हामी पछि अर्को कुनै भिडियोमा चर्चा गरौँला। तर अहिलेको लागि चाहिँ मैले यो घटनापछि जुन किसिमको लुटपाट भयो, त्यो लुटपाटले गर्दाखेरि ब्याङ्करहरू कस्तो कुराहरूमा चाहिँ सजग भएर काम गर्नुपर्छ त्यो बारेमा केही कुराहरू भन्न गइरहेको छु। यो लुटपाट हुँदै गर्दा कतिपयको घरबाट नगदहरू चोरी भएको भन्ने कुराहरू आएको छ, डकुमेन्ट्सहरू चोरी भएको होला र त्यो डकुमेन्ट्सहरू चोरी हुँदै गर्दा त्यसमा मान्छेका व्यक्तिगत विवरणहरू पनि चोरी भएका हुन्छन्। नागरिकताहरू चोरी भएको हुनसक्छ, फोटोहरू चोरी भएको हुनसक्छ, व्यवसाय दर्ताका कागजातहरू चोरी भएको हुनसक्छ। त्यसो भएको हुनाले गर्दाखेरि त्यस्ता किसिमका डकुमेन्ट्सहरूको दुरुपयोग गर्दै गलत खाताहरू खुल्न सक्ने सम्भावना पनि त्यत्तिकै छ। अब जनजीवन सामान्यतर्फ उन्मुख हुँदै गर्दाखेरि ब्याङ्कहरू पनि खुलिसकेको छ र ब्याङ्कहरू खुलिसकेपछि अब खाता खोल्ने कुराहरू पनि आउला, नयाँ खाता खोल्ने रिक्वेस्टहरू पनि आउला। त्यतिखेर हामीले विशेष गरी त्यो डकुमेन्ट्सहरूलाई राम्रोसँग भेरिफिकेसन्स गर्ने, एउटै मात्रै डकुमेन्टमा रिलाइ नगरिकन चाहिँ खाताहरू खोल्ने र डकुमेन्टको कुरा गर्दाखेरि त हामीले पहिले पनि नागरिकता सँगसँगै एनआइडीको पनि कामहरू त सुरु गरिसकेका छौँ, सँगसँगै नम्बर पनि आफ्नै हुनुपर्ने कुराहरू पनि छ। यसले पनि अर्को लेभलको कन्ट्रोल त गरेकै छ। तर पनि हामीले कुनै पनि किसिमका यस्ता गतिविधिहरू ब्याङ्किङमा नहोस् भन्नको लागि फ्रन्टलाइनमा बस्ने भाइ बहिनीहरूले अबको केही समय डकुमेन्टलाई राम्रोसँग भेरिफिकेसन्स गरेर प्रपर मान्छे, मैले जसको खाता खोल्दैछु यो त्यही मान्छेको डकुमेन्ट हो भन्ने कुराको एकदम 100% सुनिश्चितता नभइकन चाहिँ खोल्नु भएन र चाहिँ ड्युल भेरिफिकेसन्सका कुराहरूलाई पनि विशेष महत्त्वका साथ हेर्नु पर्यो। हुन त यो कुरा हाम्रोमा भए पनि अलिकति नेग्लेक्ट भएको कतै छ कि भन्ने लागेर मैले यसबाट चाहिँ यो भोलि गएर मनी लन्ड्रिङका कुराहरू पनि हुन सक्छन्। कसैले भनौँ न कुनै अर्को व्यक्तिको चाहिँ नागरिकता फोटोहरू ल्याएर कुनै फर्म दर्ता गरेर पनि कारोबार गरिदिन सक्छ। त्यस कारणले गर्दाखेरि ब्याङ्कमा मात्रै नभएर फर्म दर्ता गर्नुपर्ने हाम्रो सरकारी निकायमै पनि यी कुराहरूमा विशेष ध्यान दिनुपर्ने देख्छु। किनभने त्यस्ता किसिमका सेल कम्पनीजहरू बनाएर चाहिँ मनी लन्ड्रिङ गर्ने सम्भावनाहरूको रिस्क एकदमै ज्यादा बढेर जाने मैले अहिले पाएको छु। त्यसैले गर्दाखेरि योतिर हामी एकदमै सजग हुन जरुरी छ। सँगसँगै यो जुन किसिमको लुटपाट भयो, यो लुटपाटको क्रममा जसरी पैसा आकाशमा उडेको हामीले देख्यौँ, नेताहरूको घरबाट त्यत्रो पैसाहरू चाहिँ निक्लियो। यो कुराहरूले हाम्रो देशमा एन्टी मनी लन्ड्रिङका कामहरू चाहिँ प्रपरली भइरहेको छैन भन्ने कुरालाई उजागर पनि गरेको छ र मनी लन्ड्रिङ सजिलैसँग भइराखेको र नेपाल करप्सनको मामिलामा एकदमै अगाडि छ र एक हिसाबले भन्ने हो भने ग्रे लिस्टमा पर्नु स्वाभाविक जस्तो पनि देखियो। त्यसैले नेपाल राष्ट्र ब्याङ्कले नयाँ बनेको सरकारसँग समन्वय गर्दै एकपटक इन्डियामा मोदी सरकारले गरेको जस्तो 500 हजारको नोटहरू ब्यान गरेर जानुपर्ने हो कि, त्यो गर्यो भने अरू लुकेर बसेका अकुत जुन पैसाहरू छ ती पैसाहरू चाहिँ बाहिर निक्लिने र जुन करप्सन भइराखेको छ एक लेभलको र जसले गर्दाखेरि चाहिँ ब्ल्याक मनी होर्डिङ भएर बसिराखेको छ घर घरमा, ती चिजहरूलाई निकममा बनाउन सकियो भनेदेखि अर्थतन्त्रले अर्को लेभलको गति लिन सक्छ, अर्को चरणमा चाहिँ प्रवेश गर्न सजिलो हुन्छ जस्तो मलाई लागेको छ। यो मेरो व्यक्तिगत सुझाव हो। त्यस्तै ऋणीहरू जो हुनुहुन्छ उहाँहरूको व्यक्तिगत प्रपर्टिजहरूमा पनि क्षति पुगेको हुनसक्छ। ऋण लिएर व्यवसाय गर्नुभएको थियो, घर बनाउनु भएको थियो, त्यो घरहरू जलेको हुनसक्छ। त्यसरी हामीले इन्सुरेन्स गरेका छौँ भने ब्याङ्कबाट ऋण लिएर गर्नुभएको छ भने त डेफिनेटली इन्सुरेन्स त्यहाँ भएकै हुन्छ। तपाईँले ब्याङ्कसँगको समन्वयनमा पनि कागजहरू निकालेर इन्सुरेन्स कम्पनीसँग कोअर्डिनेट गरेर काम गर्न सक्नुहुन्छ। भएन भने पनि आफ्ना कागजातहरू यदि सुरक्षित छन् भने त भइ नै हाल्यो, कागजातहरू पनि सुरक्षित भएन, जल्यो या प्राप्त गर्न सकिएन भने कुन इन्सुरेन्सबाट गर्नुभएको थियो त्यहाँ गएर समन्वयन गरेर यहाँले इन्सुरेन्सका क्लेमहरू पनि अगाडि बढाउन सक्नुहुन्छ। र इन्सुरेन्सको प्रक्रिया अगाडि बढाउँदाखेरि तपाईँले स्थानीयहरूको सहयोगमा, छरछिमेकको सहयोगमा मुचुल्काहरू उठाउने, के कति क्षति भएको थियो, आफूसँग भएका घरभित्र भएका सामानहरूको कुनै लिस्टहरू तयार गर्न सक्नुभयो भने पनि त्यसले चाहिँ इन्सुरेन्स क्लेम गर्न तपाईँहरूलाई चाहिँ सहयोग हुनसक्छ। घरको भ्यालुएसन कति गरिएको थियो ती चिजहरूको पनि इन्स्योर गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि यी सबै डकुमेन्ट्सहरू प्राप्त गर्नको लागि ब्याङ्क वित्तीय संस्थासँग पनि कोअर्डिनेट गर्दै आफूसँग भएका कागजपत्रहरूलाई पनि जुटाउँदै इन्सुरेन्स कम्पनीसँग समन्वयन गरेर काम गर्नुहोला र तपाईँहरूको क्षति भएको प्रपर्टीको धेरैभन्दा धेरै इन्सुरेन्सबाट कभर आओस् र तपाईँलाई आर्थिक नोक्सानी कम होस् भन्ने म कामना गर्दछु। र यो इन्सुरेन्सको कुरा गर्दाखेरि हामीले थुप्रै गाडीहरू पनि जलेको देखेका छौँ, कति ट्याक्सीहरू चाहिँ जलेको देखेको छु, पिकअप भ्यान्सहरू, बसहरू, थुप्रै गाडीहरू चाहिँ जलेको देखिएको छ। भनेपछि गाडीको सन्दर्भमा पनि यही कुरा लागू हुन्छ। तपाईँले ब्याङ्क वित्तीय संस्थाबाट ऋण लिएर गर्नुभएको थियो भने ब्याङ्कसँगबाट चाहिँ तपाईँले आफ्नो डकुमेन्ट्सहरू रिट्राइभ गर्न सक्नुहुन्छ र आफ्नो प्रक्रियाहरू अगाडि बढाउन सक्नुहुन्छ। हस् त, धन्यवाद, नमस्कार।